नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
कृषकको अनुदान काटेर मन्त्रालयलाई गाडी, राजमार्ग नै व्यक्तिका नाममा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको अंग्रेजी छाडेर संस्कृत शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
झापामा नयाँ शैक्षिक सत्र शुरू भएसँगै सामुदायिक र निजीका शिक्षक विद्यार्थी खोज्न घर घर पुगे। त्यति गर्दा पनि कोटा अनुसार विद्यार्थी भर्ना हुन आएनन्, तर संस्कृत विषय अध्यापन गराउने विद्यालयलाई विद्यार्थी थेग्न भने हम्मे हम्मे परेको छ। अंग्रेजी विद्यालयमा अध्ययनरत गर्दै गरेका 35 बाल बालिका संस्कृत पढ्न आएको झापाको चारपान स्थित विवेकाश्रम साङ्गवेद संस्कृत माविका प्रधानाध्यापक दामोदर नेउपानेले बताएका छन्। हाम्रोमा मात्र होइन, जिल्लामा रहेका सबै गुरूकुलमा संस्कृत पढ्न आउने विद्यार्थीको चाप छ। उनले भने अंग्रेजी विद्यालयमा भर्ना भएका बाल बालिकालाई पनि अभिभावकले संस्कृत पढ्न गुरूकुलमा राख्ने गरेका छन्। विद्यार्थीको चाप बढेपछि यो वर्ष प्रवेश परीक्षा लिएर भर्ना गरिएको उनको भनाइ छ। बोर्डिङ पढ्ने विद्यार्थी अत्यधिक मात्रामा संस्कृत पढ्न गुरूकुल आउन थालेपछि प्रवेश परीक्षा लिएर मात्र भर्ना गरेका छौं। उनले भने धेरैलाई जिल्लाकै अन्य विद्यालयमा यहाँबाट पठाएका छौं। झापामा 23वटा गुरूकुल छन्, सबैमा विद्यार्थीको चाप छ। शैक्षिक सत्र 2076का लागि 40 नयाँ विद्यार्थी गुरूकुलमा भर्ना भएको नेउपानेले बताएका छन्। माध्यमिक शिक्षा अध्ययन अध्यापन हुने विवेकाश्रममा संस्कृत विषय कक्षा 4बाट मात्र पढ़ाई हुँदै आएको छ। संस्कृत सहित अन्य विषय पनि पठन पाठन हुने भएकाले गुरूकुल शिक्षाका लागि विवेकाश्रम रोजाइमा परेको छ। अंग्रेजी भन्दा संस्कृत शिक्षाको भविष्य राम्रो रहेको कक्षा 5मा अध्ययनरत बुद्ध शान्ति 1 होक्सेका तुलसी तिमसिनाको ठम्माइ छ। 150 भन्दा बढ़ी विद्यार्थी उक्त विद्यालयमा संस्कृत पढिरहेका छन्।